धेरै दिदीबहिनीहरूको प्रश्न आइरहेको हुन्छ, कसरी कुनै खालको हिंसा दुर्व्यवहार भएको सम्बन्धलाई छोडेपछि, कुनै खालको घमण्डी एकदम अहमताले भरिएको मान्छेको सम्बन्ध छोडेपछि चाहिँ के कुराले कसरी अगाडि मुभ अन हुने, कसरी हेल्प हुन्छ, के गर्न सकिन्छ भनेर मलाई एउटा बहिनीले लेखेर पठाउनु भएको छ। उहाँले अरूलाई पनि सेयर गरिदिनु न, हेल्प हुन्छ कि भनेर है। उहाँलाई चाहिँ के कुराले हेल्प भयो भन्दाखेरि कन्ट्याक्ट, नो कन्ट्याक्ट है। अब प्रायः जसोमा चाहिँ अब बच्चा छ भने चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, बच्चा छैन भने चाहिँ कम्प्लिटली ब्लक आउट गर्ने, तपाईँ जस्तो सम्बन्धबाट निस्किएर गएपछि कुरा गर्दै नगर्ने, नो कन्ट्याक्ट होइन। अनि कानुनी सहयोग लिने, एक्लै म सबै कुरा गर्छु भन्ने होइन कि कानुनी सहयोग गरेपछि अब धम्क्याएको छ, केही यताउता गरेको छ भने चाहिँ कानुनबाट चाहिँ सहयोग लियो भने रिस्ट्रेनिङ अर्डर, अब कानुनले धेरै कुरा लिन्छ कि होइन, स्टकिङ गर्ने अथवा तपाईँलाई पछ्याएको छ, यताबाट हुन्छ कि उताबाट हुन्छ कि होइन। सबभन्दा ठुलो कुरा चाहिँ नि आफ्नो परिवार र साथीभाइबाट चाहिँ सपोर्ट लिने है। जो साथीभाइले किन एकचोटि चान्स दिएन, केटाहरू त्यस्तै त हो नि अथवा केटीहरू त्यस्तै त हो नि, एकचोटि त हो नि, के के तँलाई यस्तो माया गर्छ उस्तो माया गर्छ भनेर फेरि अर्को मान्छेले ए यो मान्छेले त अर्कोसँग चाहिँ नि गर्लफ्रेन्ड बनाउन थाले, तँलाई त डिजर्भै गर्दैन थियो अथवा त्यो भनेर हुन्छ नि, अरू मान्छेतिरबाट चाहिँ नि परिवारबाट पनि अथवा साथीभाइले त्यस्तो छ भने चाहिँ त्यस्तोलाई पनि ब्लक गर्ने है। यदि उसले कसैले आएर तपाईँलाई त्यो खबर लिएर आउँछ उसको बारेमा भने त्यो पनि रहँदैन, तिनीहरू पनि बन्द गरिदिने र आफ्नो परिवारसँग अनि थेरापीकोमा जाने, थेरापिस्टकोमा अथवा प्रोफेसनल छ नि, म सबै कुरा आफैले गर्छु, सधैँको लागि जानु पर्दैन कि। प्रायः जसोमा चाहिँ के कन्सेप्ट छ भने एकचोटि गएपछि सधैँ जानुपर्छ अथवा गएपछि म एकदमै जटिल खालको मानसिक रोग भएको हो कि भन्ने खालको शङ्का त्यस्तो चाहिँ हुँदैन होइन। थेरापिस्टकोमा लिन जाने त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, थेरापी अथवा प्रोफेसनल हेल्प। अनि आफूले आफूलाई चाहिँ कस्तो कस्तो खालको हुन्छ त दुर्व्यवहार भएको सम्बन्धहरू के के हुँदो रहेछ त भनेर, किनकि आफू जब दुर्व्यवहारको बिचमा हुन्छ नि कुनै सम्बन्धको बिचमा, त्यो बेलामा थाहा नै हुँदैन कि आफूलाई के के भइरहेको छ भनेर के। त्यो बेलामा चाहिँ किताबहरू पढ्ने है, अनि अब त्यही खालको यो भिडियोहरू हेर्ने, पडकास्टहरू सुन्ने, अनि अरू सपोर्ट ग्रुपहरू हुन्छ। अब तपाईँ कुनै डोमेस्टिक भायोलेन्स सेल्टरमै जानुभएको छ भने त्यहाँ ग्रुपहरू भएको अथवा त्यहाँबाट रिसोर्सहरू मागेर के हुन्छ त्यो गर्ने होइन। आफूले आफूलाई पनि एजुकेट गर्ने, आफ्नो बारेमा लेख्ने, जर्नलमा पनि लेख्न थाल्ने सधैँ है, कस्तो भइरहेछ, के भइरहेछ भनेर, के के लागिरहेछ, किनकि तपाईँ कन्फ्लिक्टेड हुनुहुन्छ कि माया त गर्थ्यो तर माया गर्छु गर्दिनँ, छोड्न डर लागिरहेको हुन्छ कि बानी परेको हुन्छ नि त, तपाईँलाई त त्यो बानी परेको हुन्छ, तपाईँको आत्मविश्वास नै पुरै ध्वस्त गरिदिइसकेको हुन्छ। त्योबाट बानी परेको तपाईँलाई 3 महिना चाहिँ एकदमै गाह्रो हुन्छ कि त्यो, त्यसपछि अनि बिस्तारै मुभ अन हुन सजिलो हुन्छ। तर त्यतिखेर तपाईँ चिप्लिनु भयो भने चाहिँ फेरि ब्याक टु the same साइकलमा जान सक्ने सम्भावना हुन्छ होइन। अनि अर्को चाहिँ नि आफ्नो केयर चाहिँ आफूले गर्ने, खानाको ध्यान दिने। अनि त्यतिखेर चाहिँ नि छ नि गाह्रो भएर त्यो विथड्रल जस्तो पनि हुन्छ कि, त्यो हुन्छ नि सधैँ डोपामिन रिलिज भए जस्तो, सधैँ त्यो कस्तो हुन्छ लतै बानी परेको जस्तै हुन्छ क्या, त्यो झगडा गर्ने, अर्कोले गाली गर्ने, त्यो बानी परे हुन्छ कि, त्यो किन पुग्या किन पुग्या किन पुग्या भनेको जस्तो गरेर होइन। त्यही भएर खाना अनि निन्द्रा अनि एक्सर्साइज गर्ने, त्यो आफूले आफूलाई स्वस्थ राख्नको लागि है। अनि आफ्नोलाई पनि नेग्लेक्ट गरिराखिया हुन्छ नि, डक्टरकोमा जाने, आफूलाई कुनै खालको यौनबाट सर्ने रोगहरू लागेको छ कि छैन त्यो हेर्ने, किनकि तपाईँ यदि एकदम दुर्व्यवहार भएको सम्बन्धमा हुनुहुन्छ भन्दा केटाले अथवा केटीले हुन्छ नि गएर कहाँ कहाँ के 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 गरेर रोग पो सार्दैछ कि त्योहरू हेर्नु पऱ्यो। अनि त्यही बेलामा चाहिँ आफूलाई धेरै स्ट्रेस भएकोलाई आफ्नो ख्याल गरिँदैन, त्यतिखेर मधुमेह हुन सक्ने, हाई ब्लड प्रेसर हुन सक्ने सम्भावना हुनसक्छ नि त होइन। अनि निन्द्रा राम्रोसँग पुऱ्याउनु पऱ्यो। अनि नयाँ नयाँ हबीहरू, नयाँ हबी के गरिराख्नुहुन्थ्यो, गीत सुन्नुहुन्छ कि लेख्नुहुन्छ कि पढ्नुहुन्छ कि स्टोरी होइन, कि पेन्ट गर्नुहुन्छ कि कलर गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो गर्ने। अर्को चाहिँ अब मेडिटेसन, ध्यान गर्न थाल्ने अथवा योगा, भगवान्मा आस्था छ भने आस्था राख्ने, घुम्न जाने, एक्लै नजाने है। अनि एक्लै चाहिँ कहाँ जाने भन्दाखेरि अब हाइकिङ गयो अथवा हुन्छ नि यो नेचरमा अब बिहान नै 20 मिनट चाहिँ तपाईँ घाम उदाउँदाखेरि बाहिर बस्नुभयो, अब अहिले नै यसरी अस्ताउँदाखेरि बाहिर बस्नुभयो भने चाहिँ त्यो किरा कराएको, चरा कराएको आवाजहरू सुनिन्छ नि, त्यसले पनि तपाईँलाई आनन्द दिन्छ। अब जङ्गलमा हिँड्न जानुभयो भने नै एक्लै सकभर नजाने, आफूले ऐनामा हेर्दाखेरि चाहिँ म राम्रो छु, पोजिटिभ एफर्मेसन होइन, मैले आफूले आफूलाई माया गर्छु भनेर, जस्तो छु म एक्सेप्ट गर्छु भनेर आफूलाई ढाडस दिने है। अनि अरूलाई पनि हेल्प गर्ने र अरूलाई माथि पनि सद्भाव राख्ने के। अनि अर्को चाहिँ त्यो चाहिँ यसमा चाहिँ अर्को तपाईँले महत्त्वपूर्ण गर्नुपर्ने चाहिँ सीमा निर्धारण, अनुशासनमा आफूलाई राख्ने, नराम्रो मान्छेको सङ्गत चाहिँ नि कम्प्लिटली कट अफ गर्ने। तपाईँले पहिला एकदमै ओहो यिनीहरूले त मलाई जस्तो परे पनि हेल्प गर्छ होला भनेको साथीभाइहरू हुन्छ नि होइन, अथवा परिवारहरू, ओहो मलाई त जे परे पनि यिनीहरूले मलाई, यिनीहरू छन् है मेरो पछाडि, मलाई जे भए पनि यिनीहरूले मलाई साथ दिन्छन् भनेर मान्छेहरू पनि तिनीहरू साथमा हुँदैन। तपाईँले त्यो थाहा पाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले त्यो मान्छे छोड्दाखेरि त्यो सबै रिलेसनसिपहरू पनि तपाईँले छोड्नु भएको हुन्छ। तपाईँ शोकमा हुनुहुन्छ कि ग्रिभिङमा फेजमा हुनुहुन्छ कि होइन।
त्यो बेलामा चाहिँ नि सबै रिलेसनसिपहरू काट्नुपर्ने हुनसक्छ है। अनि तपाईँको आफ्नो पहिलाको कस्तो भएको हुन्छ नि, कुनै पनि त्यस्तो सम्बन्धमा हुँदाखेरि तपाईँको आफ्नो पुरानो साथीभाइसँग चाहिँ छुट्याएर एक्लो बनाएको हुन्छ कि आफ्नो दाजुभाइ दिदीबहिनी परिवार साथीभाइसँग होइन, उनीहरूसँग फेरि रिकनेक्ट हुने, फेरि त्यो सर्कलमा गएर त्यो साथीभाइसँग गफ गर्ने, के भइरहेछ, कसो भइरहेछ, मलाई यस्तो भएको छ भनेर दुखे आफ्नो कुराहरू सेयर गर्ने। म आफै एक्लै सबै कुरा डिल गर्छु भन्दा पनि जति कुरा गर्यो यो कुराहरूबाट चाहिँ नि त्यति हामी निस्किन सजिलो हुन्छ होइन। अनि त्यसपछि जो मान्छेले पनि एकचोटि छ नि, ए किन नदिएको त, तिमी नै त्यस्तो घमण्डी छौ, तिमी त्यस्तो सेन्सिटिभ छौ, तिमी नै घमण्डी छौ, ऊ त त्यस्तै त हो नि भने जस्तो, यस्तो राम्रो मान्छे चाहिँ तिमीलाई कति माया गर्छ, संसारलाई भन्दै हिँडेको छ, यस्तो छ, तैँले आफूले त बिहा गरे हो नि अथवा त्यो त्यो भन्यो भने भए त्यस्तो मान्छेहरू चाहिँ नि तपाईँको जेरो टलरेन्स के कट अफ गरिदिने कम्प्लिटली है। किनभने त्यो बहिनीले गर्नुभएको रहेछ, त्यसले हेल्प भएछ, म पनि त्यसमा अग्री गर्छु। किन भन्दाखेरि त्यो कुरा चाहिँ तपाईँले सोचिराख्नु परेन नि त, त्यो मान्छेले तपाईँलाई सपोर्ट हुन्छ भनेर पो राखेको त होइन, त्यो मान्छेले आएर त्यस्तो भन्छ भने त होइन, तपाईँलाई सेकेन्ड डाउट, आफूलाई डाउट गर्न थाल्नुभयो भने चाहिँ यो इनिसियल रिकभरी फेजमा चाहिँ नि तपाईँ फेरि ब्याक स्टेप गर्न सक्ने चान्स हुन्छ कि होइन, त्यो बेला भयो। अनि त्यसपछि आफूलाई चाहिँ नि आफूलाई बिस्तारै त्यो पहिलाकै कुराहरू किन भयो, अब तपाईँ बाहिर त्यो एउटा युद्ध मैदानमा हुँदाखेरि के के भइरहेछ थाहा हुँदैन, युद्ध मैदानबाट बाहिर निस्केपछि ए यस्तो भएको थियो, यस्तो भएको थियो भनेर तपाईँले माथिबाट हेर्नुहुन्छ कि यस्तो भएको थियो भनेर त्यो कुराहरू मनमा आइरहेको छ, मैले किन यस्तो गरेँ होला, मैले किन पहिला यस्तो गरेन होला, किन मैले यत्रो दिनसम्म चाहिँ आफूसँग पनि रिस उठ्छ क्या, आफूलाई पनि आफूसँग घृणा लाग्छ, आफूलाई रिस उठ्छ, म के यस्तो उस्तो भनेर आफूलाई छ नि यस्तो माफ गर्न गाह्रो हुन्छ कि होइन। त्यो बेलामा चाहिँ नि अब लेख्न थाल्ने है, के भइरहेछ कसो भइरहेछ भनेर, मलाई ठिकै छ नि त, मलाई गाह्रो भइरहेको, म आफूसँग पनि गाह्रो भइरहेको, आफूलाई आफूलाई अनुमति दिने फिल हुनको लागि होइन। अनि त्यो बेलामा चाहिँ आफू बाहिर अगाडि बढ्नको लागि पनि करियरमा स्टक भएर नबस्ने है, अगाडि बढ्दै बढ्दै जाने बिस्तारै होइन। अनि त्यसपछि पहिलो एक वर्ष दुई पहिलो एक वर्ष दुई एक दुई वर्ष चाहिँ के गर्ने भन्दा यो ठुलो घटना हो नि त आफ्नो जीवनको होइन, कोही मान्छे गुमाउनु, कुनै मान्छेलाई आफूले टाढा राख्नु भनेको पहिलो एक दुई वर्ष चाहिँ नि ठुलो म सहरै चेन्ज गर्छु अथवा बाध्य भएर चेन्ज गर्नु बाहेक, अथवा म जागिरै चेन्ज गर्छु, म करियर चेन्ज गर्छु भन्दा पनि ठुलो मेजर लाइफ डिसिसन नगर्ने कि एउटा रिलेसनसिपबाट निस्क्यो फेरि अर्कोसँग गयो फेरि अर्कोसँग गयो, अह त्यो नगर्ने है। यो एक डेढ दुई वर्ष चाहिँ म आफ्नो लागि काम गर्छु, म आफैलाई समय दिन्छु भनेर आफूलाई माया गर्ने, अनि आफूले आफूलाई रिवार्ड पनि दिने क्या, कहिलेकाहीँ केही कुरा गरिसकेपछि चाहिँ नि अगाडि बढ्नको लागि। अब के कुराले चाहिँ हेल्प गरेन भन्ने कुरा है, भन्ने कुरा के के कुराले चाहिँ नि मद्दत गरेन भन्ने कुरामा चाहिँ नि जो साथीभाइ चाहिँ नि कमन छ नि तपाईँको पार्टनरको र तपाईँको जुन साथीभाइसँग सँगसँगै पहिला पहिला कुरा गर्ने राख्ने थियो तिनीहरूसँग चाहिँ कुरा कम्प्लिटली कुरा नगर्ने कि। कस्तो हुन्छ भन्दाखेरि त्यो तपाईँको परिवार अथवा साथीभाइसँग पनि यस्तो छुट्याएर राखेको हुन्छ र उनीहरूलाई पहिला नै उसले यो मान्छे यस्तो सेन्सिटिभ छ, यसले यस्तो मलाई यो गर्छ भनेर तपाईँको इमेज नै अर्कै खालको बनाएर राखिदिएको हुन्छ क्या। तपाईँ नै कन्ट्रोलिङ, बाहिरबाट हेर्दाखेरि पनि तपाईँ कतै जानुभयो भने नि पार्टीमा उसैले कोट निकालिदिएको हो, बाहिरबाट हेर्दा कति माया गर्छ भनेको जस्तो, कस्तो म्यानिपुलेटिभ, अनि तपाईँकै हातमा सबै छ, तपाईँ नै डोमिनेन्ट पार्टनर हो भने जस्तो गरेर उनीहरूले अरूलाई विश्वास गराइरहेका हुन्छन्। तपाईँले नै उसलाई चाहिँ नि एकदम कन्ट्रोल गरेर राखेको जस्तो हुन्छ, अलरेडी म्यानिपुलेटेड भए हुनसक्छ कि। त्यही भएर तिनीहरूलाई कम्प्लिटली छोडिदिने, तिनीहरूले फेरि अनि नयाँ साथीभाइहरू बनाउनु पऱ्यो अथवा आफ्नो पहिलाको पुरानो साथीहरूसँग भेट्ने भइहाल्यो होइन। आफ्नो यो जब तपाईँले हिंसा दुर्व्यवहारहरू बुझ्दै जानुहुन्छ, सोच्दै जानुहुन्छ नि होइन, त्यो नयाँ मान्छेहरूसँग जो साथीभाइ बनाउनुहुन्छ तिनीहरूसँग चाहिँ सकभर आफ्नो पुरानो कुराहरू केही पनि नगर्ने के होइन, उनीहरूलाई त्यो कुरा थाहा नभएको मान्छेहरूसँग चाहिँ सकभर कुरा नगर्ने, किनकि उनीहरूले तपाईँलाई, तपाईँले पनि उनीहरूलाईबाट चाहिँ नि जुन नयाँ सम्बन्ध स्टार्ट गरिरहनु भएको छ त्यो पनि रङ फुट स्टेपबाट, जुनै पनि नयाँ सम्बन्ध सुरु गर्दाखेरि साथीभाइ होस् अथवा प्रेमी प्रेमिका होस्, तपाईँले सबभन्दा आफ्नो बेस्ट दिन चाहनुहुन्छ नि त होइन, आफ्नो इमोसनली सबै कुरा चाहिँ उनीहरूलाई ड्रेन गरेर उनीहरूले ह्यान्डल गर्दै हुन्थ्यो भनेर भन्न चाहनुहुन्न नि त होइन। त्यही भएर चाहिँ नि सकभर अर्को मान्छेलाई पनि गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ, किनकि उनीहरूले के भनेको भने तपाईँलाई रिस उठ्ने यस्तो गरेन, अथवा उनीहरूले म्यानिपुलेट गर्न सक्ने, उनीहरू तपाईँ कस्तो हुनुहुन्छ, उनीहरू कस्तो अवस्थामा छन् भने तपाईँलाई त पनि थाहा छैन नि त, नयाँ नयाँ बनाउँदै हुनुहुन्छ, उनीहरूले पनि तपाईँलाई म्यानिपुलेट गर्न सक्छ, तपाईँले पनि उनीहरूलाई गरिरहनु भएको हुनसक्छ भने जस्तो हुन्छ होइन। अनि सकभर रक्सी चुरोट लागु पदार्थहरू एक दिन त हो नि, एक कप त हो नि, एक दिन सुत्न गाह्रो भयो भनेर एक ग्लासबाट सुरु गर्यो अनि अर्को दिन गर्यो, अर्को दिन गर्यो गरेर त्यो बानी कता त्यतातिर जाँदै नजाने होइन। खाना पनि राम्रो आफूले स्वास्थ्यकर खाने, अनि आफ्नो न अर्को सम्बन्ध लिँदै नलिने होइन, एक दुई वर्ष चाहिँ नि काम गर्ने आफ्नोमा। आफ्नो पार्टनर र आफ्नो कस्तो हुन्छ भन्दाखेरि आफ्नो परिवारमा पनि, सम्बन्धहरूमा पनि, तपाईँले आफ्नै दाजुभाइ, दिदीबहिनी, बाबुआमा पनि त्यो तपाईँ त्यो अवस्थामा एक दिनमा पुग्नु भएको छैन नि त, होइन? तपाईँको वरिपरिको वातावरणले तपाईँलाई त्यहाँ पुऱ्याएको छ नि त, होइन? अनि बिस्तारै बिस्तारै तपाईँले त्यो आफ्नो वरिपरिको मान्छेहरूसँग पनि देख्न थाल्नुहुन्छ कि ए, यसले यस्तो गर्दो रहेछ, अनि यसले यस्तो भएर रहेछ, अनि यस्तो भएर रहेछ भनेर बिस्तारै। तर आफूलाई चाहिँ प्रोटेक्ट गर्नु के, होइन? त्यो बेलामा चाहिँ थाहा पाउनु, तर उनीहरूलाई कन्फ्रन्ट नगर्नु। ए, मान्छे चिन्नु नचिनाउनु भन्ने एउटा छ नि, चिन्नु नचिनाउनु र आफूलाई जोगाउनुतिर लाग्नु क्या। उनीहरूले पनि सजिलै यो बेलामा चाहिँ यो एक्लै छ, योसँग पैसा ऋण मागौँ अथवा यसलाई जे पनि गर्न मिल्छ, ल यो मान्छे राम्रो छ भनेर अर्कोसँग हुकअप गराउनेदेखि लिएर के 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 हुन्छ कि, सबै कुरामा चाहिँ आफूलाई गर्ने है। अनि अर्को सोसियल मिडियामा अथवा अरू मान्छे सबैलाई भनेर ए मैले यस्तो गरेँ अनि मैले यस्तो गरेँ भनेर आफ्नो फिलिङहरूको, आफ्नो उनीहरूको भ्यालिडेसन क्या, सोसियल भ्यालिडेसन चाहिँ नि नलिने है। अनि उसको चाहिँ नि अरूलाई चाहिँ नि आफैलाई पनि उसले यस्तो भन्थ्यो होला, उसले यस्तो भन्थ्यो होला भनेर त्यो कम्प्लिटली त्यो च्याप्टरलाई अहिले बन्द गरेर ब्लक गरेर अगाडि बढ्ने क्या, होइन? अनि कहिले पनि कसैले केही भन्यो भने तुरुन्तै रियाक्ट नगर्ने, सोच्ने है, अनि बल्ल रेस्पोन्ड गर्ने भन्ने छ नि, लामो सास लिने अनि एक रात सुत्ने कुनै निर्णय गर्नुभन्दा अगाडि भनेर भन्छु नि। सधैँ केही कुरा गर्न मन लागेको छ भने तुरुन्तै नगर, एक रात सुत, उठ, अनि त्यसपछि बिउज, अनि बल्ल निर्णय गर भनेको जस्तै के। अनि नो सामानको चाहिँ नि अथवा पैसा सकभर खर्च नगर यो बेलामा चाहिँ नि अरू, होइन? सामानको भ्यालु थाहा पाऊ, प्राइस होइन है। पैसा आफ्नो सकभर आफ्नो लागि म यति त अहिलेसम्म खर्च नगर्न पाएको, मैले यत्रो कमाउँथेँ भनेर लाएर एकदमै धेरै धेरै पैसा खर्च गरेर लग्जरी सामानहरूमा नगर, होइन? अनि आफ्नो लागि, आफ्नो सेल्फ केयरको लागि चाहिँ नि फोकस गर, एक्सर्साइज, खानामा, जिममा, होइन? आफ्नो ट्राभल गर। अनि जो पायो त्यही मान्छेको चाहिँ एडभाइस नलिऊ क्या, ए यस्तो त के हुन्छ भने कसलाई केही थाहा नभएको मान्छेसँग, यस्तो बाटो नगएको मान्छेहरूबाट चाहिँ नि अथवा यस्तोबाट चाहिँ सकभर एडभाइस नलियो भनेर छ, होइन, भन्नुभएको छ उहाँले, हुन पनि हो। अब अर्को एपिसोडमा चाहिँ नि म अर्को कसरी आफूले आफूलाई माया गर्न थाल्ने, कसरी यो रिकभरी प्रोसेस स्टार्ट गर्ने भन्ने कुरा चाहिँ नि भन्छु है त, हेर्नु होला।